आज म यहाँहरूमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज म तपाईहरूलाई घरमै बसी बसी अनलाइनबाट कसरी ब्रोकर आइडी खोल्ने भनेर सिकाउन गइरहेको छु। यदि तपाई पनि आइपिओ भर्नुहुन्छ र आइपिओ परेको छ तर ब्रोकर एकाउन्ट बनाउन नजानेर आफ्नो आइपिओ बेच्न पाउनु भएको छैन भने आज तपाईहरूलाई घरमै बसी बसी कसरी ब्रोकर अकाउन्ट खोलेर आफ्नो आइपिओ बेच्ने त भनेर सम्पूर्ण जानकारी दिनेछु। र यदि तपाई सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्न चाहनुहुन्छ भने तपाईलाई पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गरिदिनु। तपाईले घरमै बसी बसी आफ्नो ल्यापटप तथा कम्प्युटरबाट ब्रोकर अकाउन्ट खोल्न सक्नुहुनेछ, आइडी खोल्न सकिन्छ भनेर यहाँहरूलाई म बताउन गइरहेको छु। अब भिडियो सुरु गरौँ। सर्वप्रथम म तपाईलाई क्रोममा लिएर जान चाहन्छु। तपाईले आफ्नो मोबाइलमा पनि तपाईले ब्रोकर अकाउन्ट खोल्न सक्नुहुनेछ। क्रोम ब्राउजरमा गएर ब्रोकर इन नेपाल भनेर सर्च गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ नेपालमा थुप्रै किसिमका ब्रोकरहरू रहेका छन्। यहाँनिर पहिलो ब्राउजरमा गएर क्लिक गरौँ। तपाईले देख्न सक्नुहुन्छ यहाँ थुप्रै किसिमका ब्रोकरहरू रहेका छन्। थुप्रै किसिमका ब्रोकरहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। यस्ता थुप्रै किसिमका ब्रोकरहरू छन्। आफ्नो ब्रोकर अकाउन्ट विभिन्न धेरैवटा ब्रोकरहरूमध्ये कुनैमा खोल्न सक्नुहुनेछ। सबै ब्रोकर अकाउन्टहरू राम्रै रहेको छ, तर तपाईलाई आज म नबिल स्टक डिलरमा कसरी आफ्नो ब्रोकर आइडी बनाउने भनेर देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। चाहन्छु। त्यसको लागि तपाई आफ्नो गुगल क्रोममा जानुहोस्। त्यसपछि गुगल क्रोममा गएर नबिल स्टक डिलर भनेर सर्च गर्नुहोला। नबिल स्टक डिलर भनेर सर्च गर्नुहोला। त्यसपछि यस किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यो पहिलो ब्राउजरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यसमा गएर तपाईले यो ओपन अकाउन्टमा थिचेपछि यहाँनिर यस थिचेपछि तपाईले TMS account KYC for demat भनेको छ। तपाईले चाहिँ ब्रोकर अकाउन्ट बनाउन खोजिरहनु भएको छ, त्यसैले TMS अकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो किसिमको इन्टरफेस देखा पर्छ। यहाँ हेर्नुहोला, यहाँ एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा स्टेपहरू रहेका छन्। तपाईले प्रत्येक स्टेपमा आफ्नो आफ्नो फर्म भर्नुपर्नेछ र यसमा तपाईले यो स्टार लागेकोमा मात्रै आफ्नो इन्फर्मेसन दिनुहोला, अरू सबैमा दिइराख्नु पर्दैन। जस्तो यहाँ साइलेन्ट टाइप भनेको छ, यहाँनिर तपाईले इन्डिभिजुअलमा राख्नुहोला। त्यसपछि मोबाइल नम्बर राख्नुहोला आफ्नो। त्यसपछि यहाँ ब्रान्च, यसको चाहिँ ब्रान्च काठमाडौँ मात्रै छ, त्यसपछि काठमाडौँ राख्नुहोला। त्यसपछि यहाँ आफ्नो इमेल राख्नुहोला। त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि इन्डिभिजुअल डिटेल भनेको छ, यो इन्डिभिजुअल डिटेलमा फर्स्ट नेम भनेको छ, तपाईले आफ्नो फर्स्ट नेम यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ मिडिल नेम भनेको छ, यदि तपाईको मिडिल नेम छ भने त्यो पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ थर राख्नु होला लास्ट नेममा। त्यसपछि यहाँ जेन्डर तपाई मेल फिमेल के हो यहाँ राख्नु होला। त्यसपछि डेट अफ बर्थ तपाईको जन्ममिति यहाँ राख्नु होला। त्यसपछि यहाँनिर दिएको छ फादर्स नेम भनेको छ, तपाईले आफ्नो बुवाको नाम राख्नुपर्नेछ। त्यसपछि यहाँ मदर्स नेम भनेको छ, यहाँ मदर आफ्नो आमाको नाम राख्नु होला। त्यसपछि यहाँ ग्रान्ड फादर भनेको छ, हजुरबाको नाम राख्नु होला। Is NRN भनेको छ, यसमा नो गर्नु होला। त्यसपछि is minor भनेको छ, यसमा नो गर्नु होला। त्यसपछि यस आफ्नो सिटिजनसिप नम्बर यहाँ राख्नुहोला। त्यसपछि सिटिजन इस्युड प्लेस भनेको छ, तपाईँको सिटिजनसिप चाहिँ कुन कुन जिल्लामा बनेको हो त्यो यहाँनिरबाट छानेर राख्नुहोला। त्यसपछि सिटिजनसिप नम्बर राख्नुहोला। त्यसपछि यो म्याटर्नल स्ट्याटस भनेको छ, तपाईँ म्यारिड अनम्यारिड के हो त्यो राख्नुहोला यसमा। त्यसपछि अकुपेसन भनेको छ, तपाईँ के गर्नुहुन्छ, यदि तपाईँ घरमा काम गर्नुहुन्छ, घरको काम गर्नुहुन्छ, गृहिणी हो भने तपाईँले आफ्नो हाउसवाइफ राख्न सक्नुहुन्छ। तपाईँ स्टुडेन्ट हो भने स्टुडेन्ट राख्न सक्नुहुन्छ, सरकारी कर्मचारी भने गभर्मेन्ट राख्न सक्नुहुन्छ। तपाईँ केमा काम गर्नुहुन्छ त्यो आफ्नो के काम गर्नुहुन्छ त्यो यहाँ राख्नुहोला। त्यसपछि भनेको छ अकाउन्ट, त्यसपछि यहाँ कन्ट्याक्ट नम्बर भनेको छ, यहाँ तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले केही भर्नु पर्दैन, स्टार दिएको छैन, रातो स्टार छैन। त्यसपछि यहाँ फाइनेन्सियल डिटेल भनेको छ, कति हो तपाईँको वार्षिक आम्दानी कति हुन्छ त्यो यहाँ राख्नु होला। 5 लाख, 5 लाखदेखि 10 लाख कति हुन्छ यहाँ तपाईँले आफ्नो फाइनेन्सियल डिटेल राख्नु होला। त्यसपछि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भन्छ, तपाईँ कुनै पनि इन्भेस्टमेन्ट कम्पनीमा संलग्न हुन्छ भनेको छ। यहाँ तपाईँ हुनुहुन्छ भने यस लेख्नु होला, हुनुहुन्न भने नो लेख्नु होला। त्यसपछि यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि यो आउनेछ, यसमा तपाईँले देख्न सक्नुहुनेछ स्टेट भनेको छ, तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ त्यो आफ्नो प्रदेश यहाँ चुज गर्नुहोला। त्यसपछि डिस्ट्रिक्ट भनेको छ, तपाईँको जिल्ला कुन हो त्यो जिल्ला चुज गर्नुहोला। त्यसपछि म्युनिसिपालिटी भनेको छ, तपाईँ त्यो जिल्लाको कुन गाउँपालिका अथवा स्थानीय तहमा बसोबास गर्नुहुन्छ त्यो चुज गर्नुहोला। यहाँ मैले एउटा दिदीको भरिदिइरहेको छु, त्यही भएर यहाँ मैले पौवाधुममा चुज गरेँ। त्यसपछि यहाँ वडा नम्बर चुज गर्नुहोला। त्यसपछि यहाँ टोल, तपाईँको बस्ने टोलको नाम के हो त्यो भर्नुहोला। त्यसपछि तपाईँ यदि त्यही प्रदेशको त्यही जिल्लामा बसोबास गर्नुहुन्छ, स्थायी बसोबास गर्नुहुन्छ भने सेम एज पर्मानेन्ट एड्रेस लेख्नुहोला। यदि तपाईँ त्यो जिल्लाको भएर अर्कै जिल्लामा बसोबास गर्नुहुन्छ भने एड टेम्पोररी एड्रेस गर्नुहोला। त्यसपछि एज पर्मानेन्ट एड्रेस गर्नुभयो भने तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यो माथि तपाईँले हजुरले जे लेख्नु भएको छ तल त्यही देखाउनेछ। यसपछि हजुरले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि अर्को इन्टरफेस हुन्छ। यहाँ तपाईँले देखाएर छ ब्याङ्क भनेको छ, सिलेक्ट your account भनेको छ, तपाईँको अकाउन्ट चाहिँ कुन कुन ब्याङ्कको अकाउन्ट हो, तपाईँको डिम्याट कुन ब्याङ्कको अकाउन्टबाट खोल्नु भएको छ त्यो यो यहाँ चुज गर्नुहोला। त्यसपछि ब्रान्च भनेको छ, कुन ब्रान्च हो, तपाईँले कुन ब्याङ्कको कुन ब्रान्चबाट डिम्याट अकाउन्ट खाता खोल्नु भएको छ त्यो यसमा भर्नुहोला। त्यसपछि अकाउन्ट टाइप भनेको छ, तपाईँले कुन टाइपको अकाउन्टमा सेभिङ गर्नुहुन्छ कि करेन्ट सेटलमेन्ट गर्नुहुन्छ कि कोल्याट्रल गर्नुहुन्छ कि, प्रायः जसोले सेभिङै गर्नुहुन्छ, त्यसपछि यहाँ सेभिङमा चुज गर्नुहोला। त्यसपछि अकाउन्ट नम्बर भनेर तपाईँले आफ्नो ब्याङ्क डिम्याट अकाउन्ट भएको अकाउन्ट नम्बर कुन हो तपाईँको यहाँ राख्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। यो बिओआइडी भनेको तपाईँले आफ्नो डिम्याट अकाउन्टमा पाउनुहुन्छ, जुन तपाईँले आफ्नो मेरो सेयर खोल्नुहोस्, त्यसपछि माई डिटेल्समा जानुहोस्, त्यहाँ बिओआइडी भनेर यस्तो डिम्याट नम्बर दिएको हुन्छ, त्यो डिम्याट नम्बर यहाँ राख्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले यस किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। Are you a politician or high ranking official भनेको छ, तपाईँ राजनीतिज्ञ अथवा कुनै पनि उच्च तहमा हुनुहुन्छ भनेको छ। यसमा तपाईँले हुनुहुन्छ भने यस गर्नुहोला, नत्र नो गर्नुहोला। त्यसपछि यसमा पनि नो गर्नुहोला। Do you have a beneficiary भनेको छ, तपाईँले आफ्नो हककर्ता हकवाला कोही राख्नुहुन्छ भने यसमा यस गरेर यस गर्नुहोस्। यस गरेर यहाँनिर नाम लेख्नुहोस् कसलाई राख्न चाहनुहुन्छ। त्यसपछि उहाँसँग तपाईँको रिलेसन के छ, father, mother, brother, sister, son, daughter, husband, wife के छ त्यो यहाँ चुज गर्नु होला। यहाँ मैले नो गर्दै त्यसपछि यसमा पनि नो गरिदिनु होला। त्यसपछि नेक्स्ट गरिदिनु होला।
नेक्स्ट गरिसकेपछि यहाँ तपाईले डकुमेन्ट भर्नुपर्नेछ। यहाँनिर स्टार लागेको छ, एउटा दुईटा, यो रातो स्टार जतिवटा लागेको छ त्यतिवटा तपाईलाई डकुमेन्ट चाहिन्छ। यसले तिनवटा भयो, यसले चारवटा, यसले पाँचवटा, यसले छवटा, यसले सातवटा, यसले आठवटा, आठवटा तपाईलाई डकुमेन्ट चाहिन्छ। पहिलो भनेको selfie with carrying GOV issue ID भनेको छ। यो भनेको चाहिँ तपाईले नागरिकता वा पासपोर्ट बोकेर सेल्फी फोटो खिच्नुपर्नेछ। तपाईलाई म यहाँ देखाउँछु। फोटो राख्नुहोला। अझ यो नागरिकतालाई अझ माथि चिउँडोको तलको भागमा रहने गरी बोकेर खिच्नुहोला, हाफ फोटो खिचेर यसमा पोस्ट राख्नुहोला। त्यसपछि अर्को सिटिजन ब्याग भनेको छ। सिटिजनसिप ब्याग भनेको तपाईको नागरिकताको पछाडिपट्टिको भाग यसमा राख्नुहोला। मेरो सेयरमा गएर एउटा त्यहाँ पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईलाई म देखाउँछु। गुगल क्रोममा जानुहोस्, त्यसपछि यहाँ गएर मेरो सेयर सर्च गर्नुहोस्। मेरो सेयर सर्च गरेपछि यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईको ब्याङ्क अकाउन्ट, ब्याङ्क कुन ब्याङ्कको हो तपाईको डिम्याट खाता त्यो यहाँ राख्नुहोला। त्यसपछि यहाँ तपाईको युजर नेम राख्नुहोला। त्यसपछि यहाँ पासवर्ड राख्नुहोला। त्यसपछि यहाँ लगइन गर्नुहोला। फेस देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले मेरो my details भनेको छ। तपाई यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि यसै गरी क्रोम ब्राउजरमा गएर मेरो सेयर खोलेर त्यसमा लगइन गरेर यहाँ यस किसिमको तिनवटा धर्का हुन्छ, त्यसमा थिचेर तपाई जान सक्नुहुन्छ। त्यसपछि यहाँ my details भनेको छ, माई डिटेल्समा थिच्नुहोस्। त्यसपछि यहाँ माई डिटेल्समा यहाँ पिडिएफ भनेर लेखेको देख्न सक्नुहुन्छ तपाईँले। यस पिडिएफमा थिच्नु होला। यसरी पिडिएफमा थिचेपछि यो पिडिएफ डाउनलोड हुन्छ माई डिटेल्सको। यसलाई आफ्नो नागरिकताको पछाडि भागमा ल्याप्चे हान्नुभएको हुन्छ, त्यही थम प्रिन्टलाई मोबाइलबाट क्रप गरेर यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि म्याप अफ रेसिडेन्स भनेको छ, तपाईँले कहाँ हुनुहुन्छ त्यहाँदेखिको तपाईँको यो नोबेल स्टक डिलर कहाँनिर छ त्यहाँसम्मको म्याप बनाउनु होला आफ्नो कपीमा, अथवा तपाईँले त्यहाँदेखिको त्यो नोबेल स्टक डिलर सर्च गरेर गुगलमा म्यापमा सर्च गरेर त्यो गुगल म्यापको फोटो यहाँ राख्नु भए पनि हुन्छ स्क्रिनसट गरेर। त्यसपछि अर्को यसमा भनेको छ सिटिजनसिप फ्रन्ट, तपाईँले आफ्नो नागरिकताको अगाडिपट्टिको भाग खिचेर यहाँ राख्नुपर्ने छ। त्यसपछि पिपी साइज फोटो भनेको छ, तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो खिच्नु भएको हुन्छ, उक्त फोटोलाई आफ्नो मोबाइलबाट फोटो खिच्नुहोला। त्यसपछि त्यसलाई यहाँ राख्नुहोला। यहाँ सिग्नेचर भनेको छ, तपाईँले आफ्नो ब्याङ्कमा कुन सिग्नेचर गर्नुभएको छ त्यही सिग्नेचर आफ्नो कपीमा गर्नुहोला। त्यसपछि फोटो खिचेर यहाँ राख्नुहोला। यी सबै डकुमेन्टहरू यत्तिकै तपाईँले यहाँनिर अपलोड गर्न मिल्दैन। ती डकुमेन्टहरूलाई जुन जुन डकुमेन्टहरू छ त्यसलाई तपाईँले आफ्नो मोबाइलबाट अथवा ल्यापटपबाट त्यसलाई पिडिएफमा राख्नुहोला। बेग्ला बेग्लै, जस्तो सिटिजनसिप ब्यागको डकुमेन्टलाई एउटामा, यो डिम्याट एक्नोलेजमेन्ट भनेको त्यो पिडिएफै छ त्यही पिडिएफ राख्नुहोला। यो थम प्रिन्टको एउटा पिडिएफ गरेर बेग्ला बेग्लै आठवटा पिडिएफ बनाउनु होला। आठवटा पिडिएफ बनाइसकेपछि तपाईँले यहाँ भनेको छ should be in JPG format भनेको छ, तपाईँले त्यो पिडिएफलाई यसमा कन्भर्ट गर्नुपर्नेछ। त्यसपछि तपाईँले पिडिएफ बनाउनु भएको डकुमेन्टलाई जेपिजी फर्म्याटमा राख्नको लागि गुगल क्रोममा जानुहोला। त्यसमा गएर PDF to JPG search गर्नुहोला। त्यसपछि यो पहिलो देखाएको छ जुन लिङ्क, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सिलेक्ट टु फाइल भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईँले कुन कुन डकुमेन्टहरू तयार पार्नु भएको छ उक्त डकुमेन्टलाई यहाँबाट तपाईहरुले जेपिजी फर्म्याटमा राख्न सक्नुहुन्छ। जस्तो म एउटा डकुमेन्टलाई यहाँ ओपन गरेँ, त्यसपछि यहाँ कन्भर्ट टु जेपिजी भन्ने छ, मैले यहाँ सर्च गर्छु। त्यसपछि यो डकुमेन्ट चाहिँ यहाँनिर डाउनलोड हुन्छ, यहाँ हेर्नुहोला यो डाउनलोड हुँदैछ, डाउनलोड भइसक्यो यो। त्यसै गरी तपाईँले यहाँबाट ब्याक गर्नुपर्ने छ, यहाँबाट नगर्नु होला, फेरि ब्याक गर्नु होला, फेरि सिलेक्ट फाइल हुन्छ, सिलेक्ट फाइलमा थिच्नु होला। त्यसपछि फेरि अर्को डकुमेन्ट यसै गरी पिडिएफ, अर्को पिडिएफलाई जेपिजी फर्म्याटमा डाउनलोड गरेर तपाईँले भए जति सबै आठवटै डकुमेन्टलाई पिडिएफबाट जेपिजीमा कन्भर्ट गर्नुहोस्। त्यसपछि यहाँ आफ्नो क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि तपाईँ आफ्नो क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि यहाँ क्रोम ब्राउजरमा आइसकेपछि यहाँनिर तपाईँले सबै डकुमेन्टहरू अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट यसरी पेस्ट गरिसकेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि यहाँनिर तपाईँलाई एउटा यहाँ पढ्नुहोला राम्रोसँग, मैले चाहिँ पढिनँ, यो राम्रोसँग पढ्नुहोला। यो पढिसकेपछि यहाँ तल जानुहोला। यहाँ तल दिएको छ सबमिट एप्लिकेसन भनेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ I agree to एबभमा क्लिक गर्नुहोला। त्यसपछि प्रोसिड गर्नुहोला। यदि गरेपछि यहाँ सबमिट भनेको छ, सबमिट एप्लिकेसनमा सबमिटमा क्लिक गर्नुहोला। तपाईँको फर्म चाहिँ सबमिट भइसकेको छ। अब तपाईँले एक दिन अथवा दुई दिनपछि आफ्नो गुगल अकाउन्टमा एउटा लिङ्क पाउनुहुनेछ। नबिल स्टक डिलरको ब्रोकर नम्बर 77बाट तपाईँलाई एउटा लिङ्क आउनेछ। त्यस लिङ्कमा क्लिक गरेर तपाईँले आफ्नो पासपोर्ट राखेर सेकेन्डरी मार्केटमा प्रवेश गर्न सक्नुहुनेछ र आफ्नो आइपिओ सेकेन्डरी मार्केटबाट बेच्न सक्नुहुनेछ र सेकेन्डरी मार्केटमा आइपिओ किन्नु चाहनुहुन्छ भने किन्न सक्नुहुनेछ। यदि तपाईँलाई आफ्नो नानी बाबुहरूको अकाउन्ट कसरी खोल्ने, माइनर अकाउन्ट कसरी खोल्ने भनेर जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म माइनर अकाउन्ट कसरी खोल्ने, बच्चाहरूको आइडी कसरी खोल्ने भनेर अर्को भिडियो लिएर उपस्थित हुनेछु। यहाँहरूलाई धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। भिडियोमा एउटा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।